सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सार्वजनिक स्थल वा अथवा जुनसुकै ठाउँमा पनि हजुरहरूले चाहिँ फोहोर नगरिदिनु होला भन्न चाहन्छु होइन। अलिकति यो फोहोरहरू चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। यसमा चाहिँ मलाई थोरै चित्त दुखाइ छ है, मेरो चाहिँ मेरो अब व्यक्तिगत रूपमा हो होइन।
त्यो धेरै फोहोर त
यसो चाहिँ गर्न भने तर यो चाहिँ अलिकति भएन, मलाई चित्त बुझेन सर। पिता पुर्खा पारुहाङ सुम्निमा चाहिँ अब को दर्शन गर्न पाइयो होइन, एकदमै खुसी लागेको छ, मन एकदमै शान्त भनौँ न, एकदमै आनन्द फिल गरेको छु मैले चाहिँ।
यस्तो सुनसान ठाउँमा आइयो हामी होइन। बाटो चाहिँ धेरै ठाउँ जाने छ यता यता। आज बाटो हराइरहेछ हौ, छैन बाटो, यो बाटो होइन होला, उता होला। सो हामी चाहिँ जङ्गलमा, यस्तो जङ्गलमा आइसकेको छौँ, घना जङ्गल होइन, पुरा यस्तो छ होइन हामीको यात्रा। हामी चाहिँ यहाँ साकेला थान कहाँ छ यहाँ हाम्रो खातबारीमा भनेर चाहिँ खोज्न आएको। खासमा साकेला थान चाहिँ भेटिरहेको अवस्था छैन, पुरा यस्तो जङ्गल छ घना होइन। यहाँ चाहिँ सालको रुखहरू पनि छ धेरै नै, यस्तो छ होइन। पुरा जङ्गलमा एउटा सानो घर देखियो, यो घरमा चाहिँ छ होला साकेला थान। ल त्यहाँ मूर्ति पनि रहेछ, म त साँच्चीकै मान्छे होला भने तर्सेँ पनि।
ए ल किन साकेला रहेछ नि।
सो साकेला थान चाहिँ यस्तो रहेछ है खातबारीमा, पुरा नाची हिँडेको देखेँ मान्छेहरू पुरा। कहाँ चाहिँ नाच्छ हौ मान्छे यस्तो भनेको। ल
ल यहाँ पानी ट्याङ्की पनि रहेछ। वाउ म्याचिङ है
यहाँ ठुलो पानी ट्याङ्की रहेछ, ल यहाँ फलैचाहरू भयो र त्यहाँ रहेछ ल साकेला थान, पारुहाङ र सुम्निमाको चाहिँ प्रतिमा त्यहाँ रहेछ।
पारुहाङ सुम्निमा।
यस्तो ठाउँमा चाहिँ यहाँ साकेला नाच्नु हुँदो रहेछ। पुरा ठाउँ चाहिँ अलिक नाच्ने खाले ठाउँ रहेनछ, यस्तो छ है त। ल हाम्रो खातबारीको साकेला थान चाहिँ यस्तो रहेछ।
हो है।
ल यहाँको साकेला थान चाहिँ यस्तो छ खातबारीमा होइन। हाम्रो पुर्खाहरू उहाँ हुनुहुन्छ पारुहाङ र सुम्निमा, र उहाँहरूले नै प्रकृतिलाई चाहिँ पूजा गर्न सिकाउने मेन दाता चाहिँ उहाँहरू हुनुहुन्छ। हाम्रो सरले उहाँहरूलाई उयो गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ रहेको छ थान, अब यता दुईवटा थान रहेको छ, यहाँ तल अर्को थान, यहाँ अर्को थान। ल सर फाइनल्ली
फाइनल्ली हामी चाहिँ अब अहिले हाम्रो भनौँ न साकेला डाँडा भनौँ न, अब साकेला डाँडामा हामी फाइनल्ली आइपुगेका छौँ होइन। एकदमै खुसी लाग्यो होइन मलाई चाहिँ, अब भनौँ न एकदमै खुसी लाग्यो क्या, किनभने हाम्रो पिता पुर्खा होइन, पिता पुर्खा पारुहाङ सुम्निमा चाहिँ अब को दर्शन गर्न पाइयो होइन, एकदमै खुसी लागेको छ, मन एकदमै शान्त भनौँ न, एकदमै आनन्द फिल गरेको छु मैले चाहिँ, खुसी लागेको छ। अब म त फर्स्ट टाइम आएको, योभन्दा पहिला आएको पनि थिएन। ल thank you so much James sir, क्यामेरामा तपाईँले खिचिदिनु भयो, एकदमै thank you so much. म चाहिँ एकदमै आज चाहिँ एकदमै आफूलाई चाहिँ एकदम भाग्यमानी चाहिँ फिल गरेको छु कि आज चाहिँ हाम्रो पिता पुर्खा सँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ होइन दर्शन गर्न पाइयो, एकदमै खुसी लागेको छ जेम्स सर मलाई चाहिँ।
चाहिँ अहिले जुन यो खातबारीको चाहिँ साकेला थान रहेको छ, यहाँ सुम्निमा पारुहाङको मूर्ति पनि रहेको छ। र यहाँ चाहिँ हामी अहिले यहाँ आएको छौँ। र यहाँ चाहिँ यस्तो देखियो सर, यस्तो भनौँ न, यहाँ चाहिँ अलिक अव्यवस्थित फोहोरहरू चाहिँ देखियो। यहाँ हेर्नु
यो चाहिँ अलिकति गलत देखेँ सर मैले, किनभने यस्तो धार्मिक स्थल जस्तो ठाउँमा होइन यस्तो हेरौँ न सर, यो अलिकति यो चाहिँ भएन। अब जस्तो भनौँ न यसरी उहाँहरूले अब हुन त अब धेरै भिडा पनि थियो होला, तर अन्तिममा यस्तो चाहिँ उहाँले छोड्नु हुँदैन थियो कि। हेर्नु न यो अलिकति यो चाहिँ अव्यवस्थित भएको छ होइन।
अचेतन
यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अलिकति यो फोहोरहरू चाहिँ अलिकति व्यवस्थित गर्नुपर्थ्यो। यसमा चाहिँ मलाई थोरै चित्त दुखाइ छ है मेरो चाहिँ, मेरो अब व्यक्तिगत रूपमा हो।
त्यो धेरै फोहोर त
यसो चाहिँ गर्न भने तर यो चाहिँ अलिकति भएन, मलाई चित्त बुझेन सर। यो चाहिँ अब यो गर्न आउने हो। अलिकति फोहोरहरू चाहिँ जतिजना साथीहरू अब यो साकेला डाँडामा आउनुहुन्छ सबैजना साथीहरूले चाहिँ यो फोहोर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन, किनभने यो चाहिँ एउटा सार्वजनिक स्थल हो नि त। सार्वजनिक स्थलहरूमा चाहिँ यसरी फोहोर गरिराख्यो भने चाहिँ यति राम्रो सुन्दर ठाउँ पनि एकदमै भनौँ न कुरूप भएर जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब नगर्नु पर्थ्यो, यो चाहिँ गलत भएको छ। अरू त सब ठिक छ, अब एकदम राम्रो छ होइन। अब हाम्रो भनौँ न साकेला डाँडा भनेको हाम्रो किराँतहरूको लागि चाहिँ विशेष स्थल पनि भयो। तर भनौँ न यहाँ मात्रै नभएर प्रत्येक सार्वजनिक ठाउँहरूमा चाहिँ यस्तो फोहोर गर्नु चाहिँ गलत देखिन्छ सर। म यसमा चाहिँ जहिले पनि मेरो विरोधै रहन्छ फोहोरवालासँग चाहिँ होइन, किनभने यसरी भनौँ न अब मान्छेले अब आउँछ, रमाइलो गरिन्छ, ठिक छ, आफ्नो ठाउँमा बस्छ, तर यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो भन्ने मेरो सर गुनासो रह्यो। यो चाहिँ म के भन्न चाहन्छु, सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सार्वजनिक स्थल वा अथवा जुनसुकै ठाउँमा पनि हजुरहरूले चाहिँ फोहोर नगरिदिनु होला भन्न चाहन्छु होइन। किनभने अझ सार्वजनिक स्थलमा यति राम्रो ठाउँ हुन्छ, अनि भनौँ न अब के के हो चाउचाउ खाएको हुन्छ, बिस्कुट खाएको हुन्छ, सबै फालिरहेको देख्छु कि त्यो चाहिँ गलत छ। यो चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म त्यही आग्रह गर्न चाहन्छु कि जुनसुकै ठाउँमा हजुरहरूले चाहिँ फोहोर नगरिदिनु होला भन्न चाहन्छु है त। ल धन्यवाद जेम्स सर।
हस्, thank you sir. ल सरले अघि भनिसक्नुभयो यस्तो खालको यहाँ अन्डाहरू खाएर एक्सनहरू यसरी चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। थानको भ्रमण सकियो भनौँ न, सकियो। अब हामी यहाँ केही छोटो रिल्सहरू बनाउँछौँ यहाँबाट, अनि हामी यहाँबाट चाहिँ बिदा हुन्छौँ। सो हामी सुटिङको क्रममा नै छौँ। अहिले हामीले सर्ट रिल्स चाहिँ बनाउँदैछौँ। हामी चाहिँ अब सुटिङ गर्दैछौँ। सुटिङ चाहिँ कस्तो भन्दा सर्ट रिल्सको लागि सुटिङ हो यो चाहिँ। जुन हाम्रो च्यानलमा चाहिँ सर्ट रिल्सहरू चाहिँ एकदमै भाइरल हुँदै गएको छ, त्यो भएकोले गर्दा हामी यस्तो ठाउँमा आएर सुटिङ गर्दैको अवस्था छ है गाइज। यहाँ चाहिँ पुरा होइन के के को बिरुवाहरू पाइँदो रहेछ, काठफल होला, ऐसेलु होला, कठुस होला, पुरा यहाँ देख्न सक्नुहुन्छ जङ्गल, यस्तो जङ्गल छ। सो फाइनली हामी चाहिँ अहिले यो जङ्गलमा चाहिँ आज हामीले भ्लगिङ गर्ने क्रममा यस्तो खालको दबाई भेटिसकेका छौँ। यो दबाई चाहिँ पुरा यो करङ जस्तो छ, करङमा समस्या हुनेको लागि दबाई हो अरे क्या यो चाहिँ। हामी चाहिँ यस्तो यात्रा गर्दैछौँ। पथ मार्ग चाहिँ तपाईँहरूले यस्तो देख्नु भएको छ होइन। पुरा हामी चाहिँ सुटिङ गरेर आएको। सुटिङ चाहिँ कस्तो भन्दा हामीले रिल्सवाला सर्ट भिडियो जुन हाम्रो युट्युबमा चाहिँ सर्ट भिडियो चाहिँ हामीले राख्छौँ, त्यसको सुटिङ सकेर हामी घरको यात्रा गर्दैछौँ। हाम्रो सर यता हुनुहुन्छ।
हाम्रो चाहिँ सुटिङ भएर भनौँ न सकेर आज फर्केको, एकदम थाकित भयो कि कोही बेला लड्नुपर्ने, उठ्नुपर्ने, जङ्गलमा भाग्नुपर्ने, रुख चढ्नुपर्ने, गाह्रो छ साथी हो। हाम्रो पछाडि हुनुहुन्छ जेम्स सर। अब जे जे भए पनि तपाईँहरूले हाम्रो भ्लगलाई चाहिँ माया गरिदिनुहोस् अनि हाम्रो सर्ट रिल्सहरू पनि। हाम्रो युट्युबको नाम चाहिँ JNB channel 1563 रहेको छ। हजुरले चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ है त। हाम्रो JNB channel 1563 छ है त। भनौँ न 1563, अन्तिममा चाहिँ 1563 रहेको छ। सबैजना साथीहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई सर्च गरेर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
अहिले ल यस्तो ठाउँमा आइपुग्यो। यो चाहिँ रहेको छ खादबारीको यो इलाका प्रहरी कार्यालयभन्दा तल्लो रहेको यो जङ्गली ठाउँ। यहाँ चाहिँ सखुवा, चिलाउने जस्ता प्रजातिका रुखहरू पाइन्छ यो ठाउँमा। अनि यहाँ चाहिँ मान्छे हिँड्नको लागि यस्तो पथ मार्ग पनि रहेको छ, जुन यहाँ यस्तो राम्रो छ होइन। जङ्गललाई चाहिँ यसरी संरक्षण गर्नुभएको छ हाम्रो यहाँ सब डिभिजन वन कार्यालय होला सायद। उहाँहरूले जे होस् बोट बिरुवाहरूलाई यसरी संरक्षण गर्नुभएको छ। एउटा सहरीकरण बढे सँगसँगै हाम्रो यो जङ्गलहरू पनि एकदमै आवश्यकता पर्ने चिज हो। त्यसले गर्दा पनि यो संरक्षण गर्ने एकदमै राम्रो पक्ष पनि हो। यो दबाई चाहिँ मैले चाहिँ युट्युबहरूमा देखेको यस्तो दबाई हुन्छ भनेर, अनि यस्तो रहेको छ है त। हाम्रो खादबारीको नजिकै रहेको जुन साकेला थान, माथि चाहिँ साकेला थान भइगयो। वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमामा चाहिँ यहाँ जो जसले किराँत सभ्यतालाई मान्नुहुन्छ उहाँहरूले चाहिँ यहाँ आएर साकेला थानमा चाहिँ साकेला नाच्नुहुन्छ, प्रकृति पूजा गर्नुहुन्छ। यो तल साइडमा चाहिँ रहेको छ बस्ती र तल देखेको चाहिँ कोशी हाइवे हो। त्यो चाहिँ कोशी हाइवे छ र कोशी हाइवे भन्दा केही मासतिरको ठाउँ हो यो। यस्तो जङ्गल छ कि होइन सर? यो ठाउँमा चाहिँ पुरा पानी अमलाको मात्रै घारी पनि रहेछ। यो तल साइडमा चाहिँ पानी अमला र माथि चाहिँ सखुवाहरू भयो, चिलाउने भयो, त्यस्तो प्रजातिको रुखहरू चाहिँ पाइएको देखियो। कस्तो अनुभव भइरहेछ सर आजको हाम्रो यात्रा?
भनौँ न सर, एकदम इन्टरटेनमेन्ट भनौँ न, एकदमै रमाइलो भइरहेछ होइन। अब एकदमै गर्मी सुरु भइसकेको हुनाले अलिकति चाहिँ भनौँ न गर्मी गर्मी अब एकदमै हुन्छ, उकुस मुकुस जस्तो चाहिँ भइरहेको थियो। तर यो बाटो आएपछि एकदमै जङ्गल जङ्गल बाटो भए पनि एकदम गोरेटो राम्रो बाटो चाहिँ बनाएको छ यहाँ होइन, बनाएको रहेछ भनौँ न।
हिँड्नुको लागि एकदम सहज छ, सहज र सरल छ। त्यसले गर्दाखेरि यो जति पनि अब भनौँ न झार जङ्गल होइन रुखहरूले गर्दाखेरि चाहिँ शीतलता चाहिँ हामीलाई प्रदान गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई हिँड्नुको लागि सहज पनि भइरहेको छ। र भनौँ न हामी भित्र बसिरहनेलाई चाहिँ अब बाहिर निस्किनु पर्ने पनि अब बाध्यता पनि पर्छ, निस्किनु पनि पर्ने नै हुन्छ होइन। किनभने भित्र झन् अब हामीलाई अक्सिजनको मात्रा एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि हामीलाई बाहिर निस्किनु चाहिँ अनिवार्य नै पर्छ नै भन्ने लाग्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम गुड फिलिङ भइरहेछ, एकदम शीतलता महसुस भइरहेछ मलाई चाहिँ। त्यही माथि चाहिँ ब्लक हालेको रहेछ, हेर्नु नि, यहाँ देखाउन सर तल।
ल यहाँ चाहिँ यस्तो ब्लकहरू राख्नु भएको रहेछ हिँड्नको लागि होइन।
यस्तो ब्लक हाल्यो।
अगाडि यस्तो छ, हामी यो बाटो चाहिँ यात्रा गर्दैछौँ पुरा।
आयो त, आयो, आयो।
यो गेटबाट हामी छिरेर
सङ्खुवासभा जिल्लाको खाँदबारीमा रहेको साकेला थानको भिडियो हजुरहरूलाई देखायौँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा thank you so much. अन्य भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छौँ। Okay, bye.